लालबहादुर बोगटी, लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। हाम्रो यस वडा कार्यालयले आर्थिक वर्ष 2075-76 को निम्ति जुन योजना कार्यक्रमहरू स्वीकृत गरेको थियो, त्यसमा हाम्रो प्राय योजनाहरू सम्पन्न हुने अवस्थामा छन्। यसमा केही कार्यक्रमहरू सङ्घीय सरकारको तर्फबाट, केही प्रदेश सरकारको तर्फबाट, केही हाम्रो नगरपालिकाबाट योजनाहरू चाहिँ परेको थियो। त्यसमध्येमा खास गरिकन हाम्रो वडा कार्यालयको भवनको निर्माण कार्य शुभारम्भ भइसकेको छ। अनि त्यसै गरी केन्द्र सरकारको बजेट अन्तर्गत बलिया खरौला सडक कालोपत्रे योजना पनि सम्पन्न भइसकेको छ। हाम्रो माननीयज्यूको यो निर्वाचन क्षेत्रको जुन रकम मध्येबाट हाम्रो वडामा बाल उद्यान को लागि पनि बजेट विनियोजन भएको थियो, त्यसको पनि निर्माण कार्य अन्तिम चरणमा पुगेको अवस्था छ। त्यसै गरी केन्द्र सरकारकै बजेट अन्तर्गत यस वडामा आधारभूत स्वास्थ्य केन्द्र 62 लाख रुपियाँको लागतमा चाहिँ निर्माण हुने कुरा छ। त्यसको लागि पनि सम्बन्धित ठेकदार सम्पर्कमा आइसकेका छन् र उनले पनि कार्य प्रारम्भ गरिरहेको अवस्था छ। यसको अलावा हाम्रो नगरबाट सञ्चालित योजनाहरू जस्तै भल्कादेखि अब चोरीपुर स्कुलसम्मको कालोपत्रेको काम पनि सुरुवात भइसकेको छ। यही सडकमा नाला व्यवस्थापनको कार्य सुचारू भएको छ। त्यसै गरी बलियादेखि खरौलासम्म कालोपत्रे योजना अन्तर्गत कार्य प्रारम्भ भइसकेको छ। र अन्य योजनाहरूमा हाम्रो अमरपुर खेल मैदान व्यवस्थापनको कुरा पनि योजना पनि सम्पन्न भएको छ। बलियामा रहेको हाम्रो साझा घरको मर्मत सम्भार घेरा पर्खालको काम सम्पन्न भएको छ। तटबन्धन कार्यक्रम अन्तर्गत हाम्रो चोरीपुर नदीमा करिब 4 किलोमिटर तटबन्धनको कार्य सिँचाइ परियोजना मार्फत सम्पन्न हुने अवस्थामा छ। त्यसै गरी अरू हामीले करिब करिब दुईवटा यस आर्थिक वर्षमा चाहिँ कलभर्टहरू निर्माण गरेका छौँ। अनि ह्युम पाइप खरिद समिति बनेको छ, त्यसले केही दिनभित्रै ह्युम पाइप खरिद गरेर चाहिँ त्यसको चाहिँ व्यवस्थापन समेतको कार्य अगाडि बढाउँदैछ। विभिन्न विद्यालयहरूमा गएको रकम घेरा पर्खाल अनि मैदान व्यवस्थापन, खानेपानी व्यवस्थापनको कुरा अनि कक्षा कोठा चाहिँ थप हुने कुराहरू पनि चाहिँ धमाधम सम्पन्न भइरहेको अवस्था छ।
मान्छेले बाटो फेरि ल्याइदिएको।
त्यसको अलावा
भोलि
हाम्रो यस वडा कार्यालयबाट
भयो भने तपाईँ सुलाई के भयो
सञ्चालन हुने अरू ससाना चाहिँ कार्यक्रमहरू पनि सम्पन्न हुने अवस्था छ।
के
सबै योजनाहरू सम्पन्न हुँदै गर्दा हाम्रो एउटा योजना यस आर्थिक वर्षमा कार्यान्वयन हुन सकेन।
त्यस्तो हुँदो रहेछ। जनताले व्यवस्थापन त्यसरी नै लगाउँछ।
भल्का बजारमा को दक्षिणपट्टि रहेको
अनि उसलाई लाइन लगाएर राष्ट्र चाहिँ माप लगाएर
जमिनमा हामीले सिटी हल निर्माणको कुरा गरेका थियौँ।
त्यसको सूचीबद्ध
प्रदेश सरकारबाट पनि 2 करोड रुपियाँ विनियोजन भएको थियो र नगरपालिकाले पनि 1 करोड रुपियाँ विनियोजन गरेको थियो।
आउने तिमीले त पैसा लाइन कि
तर त्यो बजेट कार्यान्वयन हुन सकेन। प्राविधिक कारणले गर्दा अब प्रदेशले खास यसलाई कार्यान्वयनमा ल्याउने कुरा थियो। अहिले त्यो योजना चाहिँ हाम्रो कार्यान्वयन हुन सकेन र आगामी वर्षमा त्यसलाई फेरि केन्द्र सरकारबाट पनि पहल भएको छ र प्रदेशसँग पनि यसको बारेमा पहल चाहिँ जारी छ।
त्यहाँ बलपुर होला नि।
त्यो योजना आगामी वर्षमा चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ हामी दृढ छौँ।
नेपालको प्रहरी लाठी छ।
त्यसै गरी अरू खोप केन्द्रहरू पनि ठाउँ ठाउँमा चाहिँ जस्तै कोवापुरमा चाहिँ खोप केन्द्र एउटा स्थापना भएको छ। यसै गरी बलियामा खोप केन्द्रको मर्मत समार भएको कुराहरू छ। त्यसै गरी अन्य ढल व्यवस्थापनका कुराहरू पनि अगाडि बढेका छन्। यो हिसाबले भन्नुपर्दा हाम्रो लगभग करिब करिब 100% नै सबै योजनाहरू कार्यान्वयन भएको अवस्था छ। अब जहाँसम्म नजिकै आइरहेको छ आर्थिक वर्ष 76-77 को हाम्रो नीति कार्यक्रम र योजनाहरूको निम्ति हाम्रा टोल बेलाहरू धमाधम सम्पन्न हुँदैछन् र अब यही 29 गते हाम्रो चाहिँ वडा सभा पनि सम्पन्न हुने कुरा छ। अब आउँदो जुन बजेट छ, जुन कार्यक्रम छ, त्यसमा हामीले खास गरिकन मुख्य रूपमा बलिया खानेपानी को जुन निर्माणाधीन अवस्था थियो त्यसलाई सम्पूर्ण हिसाबले सम्पन्न गर्ने र यहाँका चाहिँ जनतालाई स्वच्छ खानेपानीको धारा घर घरमा पुर्याउने हाम्रो एउटा मुख्य चाहिँ उद्देश्य छ। त्यसका अलावा अब कालो पत्रे जुन भइरहेको छ, सम्भवतः यो वडा सबै वडाहरूमध्येको सबैभन्दा बढी हाम्रो वडा चाहिँ अहिले लगभग 3-3.5 किलोमिटर जति कालो पत्रे हुँदैछ। हामीले अब यो कालो पत्रेको चाहिँ गर्ने क्रमलाई पनि मुख्य प्राथमिकतामा पार्छौँ। हाम्रा मुख्य मुख्य जो सडकहरू छन् ती सडकहरूलाई हामी चाहिँ कालो पत्रे गर्दैछौँ। त्यसका अलावा शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, अब जनताको खास गरिकन आय आर्जन, आयमूलक कार्यक्रमहरू आगामी हाम्रो प्राथमिकता क्षेत्रभित्र परेका छन्। धन्यवाद।
नमस्कार, म अशोक चौधरी, लोकतान्त्रिक फोरमबाट वडा अध्यक्षमा पराजित भएको, थोरै सानो झिनो मतले पराजित भएँ। त्यसमा हारजित भइहाल्छ, केही फरक परेन मलाई। समाजको काम त हो, विकासका कामहरू हुन्। मैले पनि आखिर मिलिजुली गर्नुपर्ने काम हो, गरिरहेको छु के अरे। हाम्रो वार्डमा वार्ड नम्बर 4 मा भन्नुपर्दा हाम्रा अगाडि बोगटी दाई, लालबाबु बोगटी दाई हुनुहुन्छ। ठिकै छ, जे होस् राम्रै गर्नुभएको छ। मैले पनि यसरी अनुगमन टोलीमा हिँड्न पाउँदा दसैँ वार्डमा मैले पनि घुमेँ, सब ठाउँमा राम्रै गर्नुभएको छ उहाँहरूको अध्यक्ष, वार्डका अध्यक्षहरूले। प्रदेशबाट पनि आएको बजेट, केन्द्रबाट आएको बजेट, स्थानीयबाट आएको बजेट राम्रै ठाउँमा लगाउनु भएको छ। हाम्रो वार्डमा पनि राम्रै छ, जे होस्। तर एउटा कुरो मलाई सानो एउटा हाम्रो वार्ड अध्यक्षलाई भन्ने के विचार छ भनेपछि, मैले दसैँ वार्डमा घुम्दाखेरि सब वार्डमा चाहिने चौधरी कल्चरको एउटा मरुवा भन्ने त्यसमा के भन्छन् बनाइदिनु भएको छ उहाँहरूले। अनि के भन्छन् खोप केन्द्र सबै वार्डमा सबै टोलमा छ। अनि के भन्छन् तपाईँको यो मन्दिरका कुराहरू सबै ठाउँमा, सबै वार्डमा, सबै टोल टोलमा मन्दिर बनाइदिनु भएको छ। तर हाम्रो वार्ड नम्बर 4 गिधिनिया गाउँको उसमा भन्नुपर्दा गिधिनिया गाउँमा चाहिँ न मरुवा बनाइदिनु भयो, न के भन्छ खोप केन्द्र बनाइदिनु भयो, न मन्दिर बनाइदिनु भएको छ। ठिक छ, जग्गा छैन। अरू वार्डहरूले, अरू वार्डका वार्ड अध्यक्षहरूले के भन्छ अरू ठाउँबाट जग्गा पैसा हालिकन जग्गा किनेर पनि बनाइदिनु भएको छ, तर हाम्रो वार्ड अध्यक्षले बनाइदिनु भएन। यही मेरो भयङ्कर गुनासो छ। तर आउँदो यस 75-76 को यो वर्षको आर्थिक बजेट सिद्धे पनि आउँदो वर्ष आउँदो बजेटलाई चाहिँ मध्यनजर राखिकन यसलाई विशेष ध्यान दिनु हुनेछ भन्ने आशा छ भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।